हेलो साथीहरू, welcome back to my channel. So सबैजनालाई स्वागत छ मेरो नयाँ ब्लगमा। अनि सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाको साथ अनि मैले नयाँ भिडियोको स्टार्ट गरिसकेको छु। अब चाहिँ सो यो चाहिँ बेलुकाको हो अनि हाम्रो गाउँतिरको भ्यू।
अब सुत्ने बेला सक्यो।
अनि तपाईँहरूलाई अब हाम्रो चाहिँ आज आङी आउनु भएको छ होइन। सो अब चाहिँ हामीहरू चाहिँ अब यसो खाना बनाउनु पर्ने हुन्छ, दुईजना छौँ, म र रश्मिला मेरो खाना बनाएर टक्क लाएर मासु आज आफ्नै घरको लोकल कुखुरा काट्ने भनेको छ। अनि कुखुरा काटेर अनि सोध्ने। अनि यो चाहिँ हाम्रो बेलुकाको भ्यू छ। अनि उताको गाउँ के भन्छ है,
सक्यो क्या भरे बेलुका।
तिमी बिचमा प्वाक्कै नबोल त। सो अब चाहिँ हामीहरू खाना बनाउन जाँदैछौँ। अहिले चाहिँ तपाईँहरूलाई म कुखुरा काट्ने बेला तपाईँहरूसँग भेट्छु। अहिले चाहिँ बाई। सो गाइज, अब चाहिँ अनि हाम्रो कुखुरा पनि काटिसक्नु भएको छ बुवाले। अनि तपाईँहरूलाई म कुखुरा पनि देखाउँछु। अनि हाम्रो 10वटा कुखुरा अझै छ। एउटा बाहिर निस्केछ आमा, सबै निस्क्यो।
अब पर्छ त्यो भाषण।
सो यहाँ अनि दुईवटा कुखुरा चाहिँ हाम्रो मरिसक्यो।
खा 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 खा।
बुवाले कुखुरा कहाँ राख्नु
अलि उँधो थियो। खा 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 झन्
कता कता खोइ कुखुरा देखेन त।
खा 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 खा
ए सो हाम्रो कुखुरा चाहिँ यहाँ छ दुईवटा।
खा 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 खा।
उयो कत्रो ठुलो रहेछ त, हेर्दा पनि सानो देखेर यिनीहरू त। उफ, यहाँ रहेछ।
कहाँ रहेछ?
अनि यो कुखुराहरू चाहिँ एउटा केटी अनि एउटा केटा हो।
कसले खान्छ? कुकुरले खान्छ।
सो दुइटैको आज मृत्यु भयो।
कसले दिन्छ?
अनि म चाहिँ अब माथितिर जाँदैछु भात पकाउनको लागि, भाँडाहरू लिन। त्यही भएर भाँडाहरू लिनलाई जाँदैछु, भात पकाउनलाई प्रेसर कुकर। सो अब चाहिँ हाम्रो मासुहरू पनि बुवाले आफै केलाउनुहुन्छ। अनि काट्न चाहिँ हामीले काट्छौँ। अनि एङ्गल ल्याएको बियर होइन। अनि हाम्रोलाई चाहिँ एउटा बिस्किट लिएर आइदिनु भएको रहेछ। अनि टक्क लगाएर पोख्यो भने अनि फेरि बर्बाद हुन्छ। त्यही भएर टक्क लगाएर प्रेसर कुकर लगाएर म चामलतिर भात पकाउनलाई आउँदैछु। अनि यो कराईहरू पनि लानुपर्ने हुन्छ, भाँडाहरू टन्नै माझ्न पर्ने कराई। म चाहिँ ठुलो डाडु तल गएर यो माछा म चाहिँ चामल केलाएर आउँछु। अनि यहाँ बाहिरको पत्ती बिग्रियो हाम्रो चाहिँ। सो कराई त पखाल्नु पर्ने र ठुलो डाडु कहाँ छ?
डाँडो माथि नै होला। ओहो, तैँले पानी छैन है।
ल गाइस, टक्क लगाएर यो यता म यस्तो। अनि अब चामल केलाउनु पर्ने हुन्छ।
केलाउनु पर्दैन।
किन?
मैले त अस्ति त यतिका हालेर धुएर बनायो, पाँच छचोटि धुनुपर्छ।
सो अब चाहिँ म तपाईँहरूलाई चामल केलाएर माथि राखेर अनि तपाईँहरूसँग एकछिन पछि भेट्छु। अहिलेलाई चाहिँ म यहाँ काम गर्नुपर्ने हुन्छ फटाफट। यति राति झमक्क पर्न लागेको साँझ, त्यही भएर हामी छिटो छिटो काम गर्छौँ। अनि भाँडा नि अलिक धेरै छ, माझ्नु पर्ने हुन्छ। अहिलेलाई चाहिँ बाई गाइज। सो गाइज, हाम्रो चाहिँ मासु नि पाकिसक्यो। अब हामी चाहिँ निकाल्छौँ खानको लागि। अनि खोइ खोइ छोरा आगेन
यहाँ छ
आउन निकाल्न।
तात्तिन।
अनि हाम्रो चाहिँ अब मासु निकाल्छौँ हामी फ्राई गरेको। यहाँ छ हाम्रो चाहिँ मासु।
अहिले
बजी पर्छ
कस्तो हालेको?
हाम्रो मासु अब हामी दुईजना खानु पर्यो नि त होइन गाइज। ल है, हाम्रो मासु फ्राई गरेको चाहिँ हामीले अब चाहिँ झोल हाल्छौँ हामी भातसँग खानको लागि। अनि हाम्रो मासु चाहिँ अब कस्तो भएको छ हेरौँ न। लोकल कुखुराको मासु होइन, यस्तो बवालै होला नि, आफ्नै घरको झन्।
आधा बोतल होला।
अँ पुग्छ। सो अब चाहिँ हामी मासुमा झोल हाल्छौँ बिस्तारै होइन, पाक्दैछ यहाँ। पानी पनि हालिसक्यो। खै म पानी लिएर आउँछु, पुग्दैन होला। अनि बुवाले अर्को चिज के ल्याउनु भएको भने भर्खर भर्खर क्र्याब ल्याउनु भएको क्या। क्र्याब यहाँ कता राख्नु भएको थियो, खै कता कता म अहिले तपाईँहरूलाई देखाउँछु। ओइ क्र्याब खोइ त्यो?
त्यो बाल्टीमा छ त।
ए हो, त्यो कालो कालो त देखेँ तर हो कि होइन अलिक कम। यहाँ चाहिँ क्र्याब छ है। अहिले आमाले खानुहुन्छ, पानीमा छ, नदेखिनु रह केही।
ए यो बिचमा हो त्यो।
म अहिले समात्छु त्यसलाई है गाइस। उफ्रिने रहेछ। मलाई अहिले फर्स्ट टाइम देखेँ, मैले कहिले देखाइनँ यस्तो, मैले फर्स्ट टाइम देखेँ। अब भोलिदेखि चाहिँ कन्टिन्यू भिडियो नै आउँछ गाइस। अब 3-4 दिन लगातार हाम्रो भोलिदेखि धान रोप्न नि स्टार्ट हुन्छ। अब असार लागिसक्यो, आज असारको 12 गते भइसक्यो होइन गाइस। त्यही भएर हाम्रो भोलिदेखि धान रोप्ने भन्नुभयो, किनभने मेरो स्कुल पनि छुट्टी हो, त्यही भएर।
अफ गर्ने भिडियो।
सो अब चाहिँ हामीहरू मासु एकचोटि ट्राई गरौँ न होइन, हाम्रो लोकल कुखुराको मासु
ल।
गाई।
बसेर खानु।
एकछिन म मेरो गाइस फर्स्ट ट्राई नै मेरो भयो। अब मिठो रहेछ, हाँस्दै गरेर खान्छु पनि एकदम मिठो भएछ होइन। अब चाहिँ झोल र भातसँग मजाले गम गम खाने। अझै योमा ढिलो भएको भए चाहिँ मिठो हुन्थ्यो है। ढिलो चाहिँ हामी भोलि खान्छौँ होला गाइस सायद। के भयो?
बन्द गर नि छिटो।
सो अब चाहिँ हामी मासु खायो, मासु माथि लगेर खाना खाने बेला तपाईँहरूसँग भेट्छौँ। आज कति बज्यो है हेर त
थाहा छैन। 7 बज्यो।
गाइस, अहिले चाहिँ थाहा बज्छ 7, 9 बज्न लागिसक्यो टाइम होइन।
7।
आज चाहिँ हाम्रो खाना ढिलै भएको छ, त्यही भएर अब तपाईँहरूलाई म एकछिनमा खाना खाने बेला भेट्छु। अहिले चाहिँ हामी अलि मासु पनि खानुपर्ने हुन्छ। अहिले चाहिँ बाई गाइस। सो अब चाहिँ हामी खाना खान्छौँ।
ए ल ल।
सो हामी चाहिँ अब खाना खान्छौँ अनि आङीलाई हामी खाना दिइसकेको छ।
खेर्दै ल बाबु।
अब चाहिँ हामी खान्छौँ।
चिसो भात खुइ।
अनि छैन आज,
यहीँ बोला घरि बाबाकोले
त्यो मासु खान्छ त्यो सँगै नहाले, नभए एउटा प्लेट लिएर त्यो हटेर हाल।
चिसो भात खुइ भने अनि छ भने
छैन भने अहिले मैले कहिले छ भने अघि नै सकिसक्यो भने होइन।
छैन भन्छ, छैन रे,
के
सो अब चाहिँ हामीहरू खाना खाएर अनि अब सिधै नेक्स्ट भिडियोमा भेट्छु तपाईँहरूलाई।
चाहियो छैन छैन, यसमा हाल क्या हो त्यो यसमा ल।
Thank you for watching. सबैलाई माया छ गाइस, सबैजनाले मजाले आउनु होला अनि हाम्रो भिडियोलाई इन्जोय गर्नु होला। आजको लागि चाहिँ यति नै भयो। अनि भोलि हामी चाहिँ धान रोप्नुपर्ने हुन्छ, अनि छिटै उठेर तपाईँहरूसँग छिटै भेट्छु म। अहिले चाहिँ बाई गाइस।
गाएको।